हाम्रो दसैँ सुरु भइसकेको छ, सबैजना खानालाई व्यस्त। अनि यहाँ मैले लिएको छु हाँसको मासु, अनि यहाँ अचार छ, गोर्खे अचार, यो अलिकति जुस लिएको छु। ल चेस है।
ओहो यार, घरको मुली भन्नु र ठुलै आयो त थाल त।
आज हाम्रो घरमा चाहिँ यो हाँसको मासु अनि यतापट्टि छ खसीको मासु, दुई थरी मासु पाक्दैछ।
म पहिला चाहिँ के गर्नुपर्छ
100 वर्ष पुग्ने है। ल आँटेको ताकेको पुगोस्, राम्रो हो नि।
यहाँ राख्ने
है, धेरै धेरै पर्ने।
भातै नखाएर पनि लाउनु पर्यो।
धेरै धेरै पर दिमाग।
मलाएको लाउरे हो भन्नु छैन किन
मलाएको लाउरे।
हामी के
टिका लाउनु दिनु अरे के पहिला?
अनि अहिले सोध्ने कि माउले गाउँमा खोजिदिनु जाने हो? मल्ल दाइ आशा गरे मल्लको छोरी लिने।
लक्ष्य गरौँ बिहानी भने जाँगरे भने बिहान चाँडै उठ।
3000 ट्याक्क लगाइदियो त।
आँटेको ताकेको कस्तो हराओस्।
भने जस्तै होस्, आँटेको ताकेको पुगोस्, लामो आयो होस्, 100 वर्ष।
चिसो छ त्यो सुकाएर कालियो।
हिँड्दा चाहिँ दिशा खोलोस्। कस्तो टिका बसेन त।
चिल्लो लाग्यो होला
चिल्लो लागेको चाहिँ के हो?
राम्रो पाल्न आइजा।
फेरि रिक्दिस उतै हो।
बाटो गरेर उता बन्नु न बरु के हो? पाल्नुलाई सबै भेटभेट पाल्नु।
पाल्न त अब लेखेकै भए पाल्ने हो क्या।
पोको पारेर राख्नु भने त्यहाँ।
नै डर्नै नमान्ने स्यासु जगाउनु मरेपछि बल्ल आफ्नो बाटो।
मर्ने त त्यही हो क्या म।
म पनि एउटा लिन्छु। यसो मुखमा हालेको दिनु न बुढो।
पाकेछ दाइ।
थाहा पऱ्यो।
झोला हाल्दैन
त्यो यो कचौरा।
त्यो त त्यो उस मासुको।
ला जान नि त। उता जाएर खा।
त भात ठ्याक ठ्याक ट्याक अनि एक एक गाँस खाएको भए त पुग्यो।
खा पहिला।
खोइ कान्छा टिका बनाउनु पहिला यो खिचौँ।
कसलाई हो माइला?
ल आफूलाई
खाके खा।
बहिनी आफै बसेको।
खाएको फेरि यहाँ।
त्यो पनि तान्नु।
चेस त छैन कोहीसँग।
अनि फेरि दिन्छु नि।
ल म चेस दिन्छु मेरो बुढोलाई।
ल, यहाँ चेस हेरेको।
चेस दसैँ ह्याप्पी। ल टिका हाम्रो भइसक्यो।
अनि किन यत्रो मैले बरु सानो खान्छु त, अहिले आफूले नखाने होला।
त्यति धेरै भात केटाकेटीलाई।
लोकल? जा ऊ भित्र जा, ऊ खाइहाल्छ।
हेलो हजुर नमस्ते, सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा स्वागत छ। आज चाहिँ दसैँ टिका है, दशमी। सो हाम्रो चाहिँ टिका ग्रहण भइसक्यो अनि मम्मीले चाहिँ टिका लाउनु भएन, आज हुँदैन रहेछ। मम्मीको कान्छो बुवा बित्नु भएको भएर उहाँले चाहिँ टिका लगाइदिनु भएन, बुवाले टिका लगाइदिनु भयो। एकदमै रमाइलो भयो हाम्रो परिवारमा चाहिँ। सो चेस भइराखेको छ। अनि यतापट्टि हाम्रो माइलो देवरले चाहिँ पुरा खानाहरू पस्किँदै हुनुहुन्छ, कान्छो देवर हुनुहुन्छ यतापट्टि। हाम्रो फ्यामिलीहरू पुरा होल फ्यामिली मध्येमा। अनि
जेठो यहाँ।
हाम्रो दुईजना चाहिँ छुटेको छ यहाँ चाहिँ, माइली देउरानी र अनि कैलाश छोरो चाहिँ छुटेको छ। अरू सबै फ्यामिलीहरू यहीँ हुनुहुन्छ सबैजना। मैले पनि थोरै पानी लिएको छु।
पानी दही।
दही पानी। एकदमै झरी दसैँ पर्यो यो पालाको चाहिँ। हजुरहरूले पनि टिका ग्रहण गरिसक्नुभयो होला है, रमाइलो गर्दै हुनुहुन्छ होला, एकदमै रमाइलो गरौँ होला है। हजुरलाई आउनु होला यतापट्टि।
नजिकै हुनुहुन्छ भने हाम्रो घरतिर पनि आउनु होला। भयो त्यो
भात खाएर
भात त पुग्ने त।
आमालाई यस्तो अब हालो।
लाग्यो थाप्दाले।
जोड्दैन भात जोड्छ नि छ।
हो।
झल्नु जानु
लाग्यो
माइला।
त्यहीँ लगेर हिँड्नु नि।
ल हजुर, म त यी भुटुवा थप्दैछु है, खसीको मासु अनि कोदोको झोल त होइन,
कोदोको झोल नि।
होइन, ज्वानको।
मेरो त जौको ज्वानो
झारुमा यो पानी आइरहेछ।
त्यही भएर एकदमै झरी दसैँ भयो हाम्रो चाहिँ। हजुरहरूको कस्तो भयो? अनि हाँसको मासु, खसीको मासु पुरा थपी थपी यसरी लिँदैछु है हजुर। सक्यो नि त बुढो, आएन?
सक्यो, भात खाने हो।
भात खाने हो। ल, आजलाई पनि यति नै गर्छु। ह्याप्पी दशमी, बाई।